नेपाली कङ्ग्रेसको सिंगो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। केही चोइटिएर जानुभएको होला, तर सिंगो केन्द्रीय सदस्य हाम्रो सामुन्ने, तपाईँहरूको सामुन्ने यहाँ हुनुहुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
आयोजकहरू, कानुनहरू, आदरणीय साथीहरू, हामी यहाँ आउनै नपर्ने जस्तो लाग्छ मलाई, तर सञ्चार माध्यमहरूले हामीलाई बाध्य बनाइदियो यहाँ आउनु। यहाँहरूले निर्णय गर्नुहुनेछ त्यो देशको निम्ति, नेपाली कङ्ग्रेसको निम्ति गरिरहनु पर्ने आवश्यकता छैन। देशको निम्ति तपाईँहरूले लोकतान्त्रिक पद्धतिमा जुन देश हिँडिरहेको छ त्यही हिसाबले तपाईँहरूले निर्णय गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। म दुई तीनवटा कुरा मात्रै यहाँहरूको सामुन्ने राख्न चाहन्छु। 40% महाधिवेशन प्रतिनिधिहरूले बोलाउने अधिकार छ, तर विशेष अधिवेशन को कार्यसूची, कार्यतालिका, तपाईँको कार्यविधि सबै केन्द्रीय समितिले बनाउनु पर्छ भन्ने कुरा स्पष्ट रूपले विधानले टिपेको छ। दोस्रो कुरा, यहाँहरूले हेर्नु नै हुनेछ, नेपाली कङ्ग्रेसको सिंगो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। केही चोइटिएर जानुभएको होला, तर सिंगो केन्द्रीय सदस्य हाम्रो सामुन्ने, तपाईँहरूको सामुन्ने यहाँ हुनुहुन्छ। तेस्रो कुरा, कसैले कुनै पदाधिकारी या कसैले पनि विशेष अधिवेशन बोलाउने अधिकार छ कि छैन? नेपाली कङ्ग्रेसको विधानले त्यो अधिकार दिएको छैन। म खालि एउटै प्रश्न गर्न चाहन्छु यहाँ, आज टुँडिखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ। यो कुरा हामीहरूले सोच्नुपर्ने हुन्छ। व्यक्ति होइन, हामीहरूले संस्था खोजेको, तपाईँहरूले पनि संस्था खोजेको, त्यो संस्थालाई हामीहरूले हेरेर अगाडि जानुपर्ने हुन्छ। अन्तमा जुन साथीहरूले सिग्नेचर तपाईँहरूका पनि आएको होला, ती सिग्नेचरहरू फिर्ता भएको हामीसित निष्ठा छ। हामी त्यो तपाईँहरूको सामने प्रस्तुत गर्न पनि गइरहेका छौँ भन्दै, यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय।